नमस्कार, कार्यक्रम विश्व समाचारमा यहाँलाई स्वागत गर्छु। म महेश गुरागाई। हामी यस कार्यक्रममा साताभरि विश्व जगतमा घटेका विभिन्न घटनाहरूमध्ये केही घटनाहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। यो साता पनि विश्व जगतमा विभिन्न घटनाहरू चर्चामा रहे। आज हामी साताभरि विश्व परिदृश्यका सञ्चार माध्यममा छाएका तिनै समाचारहरूमध्ये केही छानिएका समाचार सामग्रीका साथ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवात गर्नु अघि तिनै छानिएका समाचारमध्ये आजको कार्यक्रममा प्रस्तुत हुने सामग्रीहरूको संक्षिप्त झलक हेरौँ। आफ्ना बालबालिकाले आणविक हतियार बोकेको हेर्न नचाहेको उत्तर कोरियाली नेता किमको भनाई, वार्ताको लागि भियतनाम प्रस्थान। सैनिक हस्तक्षेपको त्रास देखाउँदै भेनेजुएलामा सीमानाका बन्द, बलपूर्वक सामान भित्राउने क्रममा भएको झडपमा 4 जनाको मृत्यु, सयौं घाइते। भारतले आफूविरुद्ध सैन्य कारबाही गरे प्रतिकार गर्ने पाकिस्तानको चेतावनी। र बच्चा जन्माएपछि युवतीले गरिन् आफू अझै भर्जिन भएको दावी। कार्यक्रमको सुरुवात गरौँ उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले आफ्ना बालबालिकाले आणविक हतियारको बोझ लिएर बाँच्नु भनेर आफूले नचाहेको अमेरिकी विदेश मन्त्री माइक पोम्पेओसँग बताएको समाचारबाट। उत्तर कोरियाको आणविक हतियारका विषयमा छलफलमा संलग्न उच्च अमेरिकी कूटनीतिज्ञ एवं केन्द्रीय अनुसन्धान विभाग सीआईएका पूर्व सदस्यलाई उद्धृत गर्दै समाचार एजेन्सी रोयटर्सले जनाएअनुसार नेता किमले विदेश मन्त्री पोम्पेओसँग भावी सन्ततिले आणविक हतियारको बोझ बोक्न नपरोस् भन्ने आफूले चाहेको बताएका छन्। बहालवाला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनबीच गत वर्षको जुन महिनामा भएको ऐतिहासिक शिखर बैठकको तयारीका लागि गत अप्रिलमा विदेश मन्त्री पोम्पेओ प्योङयाङ गएका बेला सर्वोच्च नेता किमले यस्तो धारणा राखेका पूर्व सीआईए अधिकारी एन्ड्रयू किमले बताएको दक्षिण कोरियाली समाचार एजेन्सी योनहाप र the wall street जर्नलले समाचार लेखेका छन्। उत्तर कोरियाली सर्वोच्च नेता किमले बिरलै यस्तो अभिव्यक्ति आदान प्रदान गर्ने गरेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले आफ्ना बालबालिकाले आणविक हतियारको बोझ लिएर बाँच्नु भनेर नचाहेको अमेरिकी विदेश मन्त्री माइक पोम्पेओसँग बताएका छन्। उत्तर कोरियाको आणविक हतियारका विषयमा छलफलमा संलग्न उच्च अमेरिकी कूटनीतिज्ञ एवं केन्द्रीय अनुसन्धान विभाग सीआईएका पूर्व सदस्यलाई उद्धृत गर्दै समाचार एजेन्सी रोइटर्सले जनाएअनुसार नेता किमले विदेश मन्त्री पोम्पेओसँग भावी सन्ततिले आणविक हतियारको बोझ बोक्न नपरोस् भन्ने आफूले चाहेको बताएका हुन्। बहलवाला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनबीच गत वर्षको जुन महिनामा भएको ऐतिहासिक शिखर बैठकको तयारीका लागि गत अप्रिलमा विदेश मन्त्री पोम्पेओ प्योङयाङ गएका बेला सर्वोच्च नेता किमले यस्तो धारणा राखेको पूर्व सीआईए अधिकारी एन्ड्रयू किमले बताएको दक्षिण कोरियाली समाचार एजेन्सी एनह्याप र the wall street जर्नलले समाचार लेखेका छन्। उत्तर कोरियाली सर्वोच्च नेता किमले बिरलै यस्तो अभिव्यक्ति आदान प्रदान गर्ने गरेका छन्। म बुवा हुँ र म एक पति पनि हुँ, साथै मेरा छोराछोरी पनि छन्। पोम्पेओलाई उत्तर कोरियाली नेता किमले भनेको विषय एन्ड्रयू किमलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। पोम्पेओले किमलाई उत्तर कोरियाको आणविक कार्यक्रम त्याग्न इच्छुक हुनुहुन्छ भनेर गरेको प्रश्नमा किमले यस्तो धारणा राखेको पूर्व सीआईए अधिकारी एन्ड्रयूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। र म मेरो बालबालिकाले उनीहरूको पुरै जिन्दगी आफ्नो काँधमा आणविक हतियार बोकेर हिँड्नु नपरोस् भन्ने चाहन्छु, यो नै नेता किमको उत्तर थियो। स्टानफोर्ड विश्वविद्यालयको एसिया पेसिफिक रिसर्च सेन्टरमा शुक्रबार लेक्चर दिँदै एन्ड्रयू किमले बताएका हुन्। सीआईएबाट अवकाश हुनुभन्दा अघि सन् 2017मा एन्ड्रयू किमले कोरिया मिसन सेन्टर नामक एक निकायको स्थापना गरेर पोम्पेओलाई साथ दिएका थिए। पोम्पेओ त्यसबेला सीआईएका निर्देशक थिए। उनै पोम्पेओ गत अप्रिलमा उत्तर कोरिया गएका बेला नेता किमसँग भएको वार्तालापको बारेमा एन्ड्रयू किमले आफ्नो विश्वविद्यालयको कक्षामा बताएका थिए। यसैबीच उत्तर कोरियाका नेता किम जोङ उन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गर्न भियतनाम प्रस्थान गरेका छन्। उनी रेल चढेर भियतनामको हनोई प्रस्थान गरेको र शनिबार चीनको सिहान सहर डाङडोङ पुगेको बीबीसीले लेखेको छ। ट्रम्पसँग भेटवार्ता गर्न किम आफ्नी बहिनी किम यो जोङ, पूर्व जनरल किम योङ चोल र आफ्ना निकटवर्तीहरूसहित रेल चढेर भियतनाम प्रस्थान गरेको बताइएको छ। भियतनाममा आगामी बुधबार र बिहिबार ट्रम्प किम दोस्रो शिखर वार्ता हुँदैछ।
उनीहरूबीच पहिलो ऐतिहासिक शिखर वार्ता सिङ्गापुरमा भएको थियो। पहिलो वार्तामा कोरियाली प्रायद्वीपलाई आणविक अस्त्रमुक्त बनाउने सहमति भएको थियो। तर सहमति कार्यान्वयन नभइरहेको बेला हुन लागेको दोस्रो शिखर वार्तालाई चासोको साथ हेरिएको छ। विश्वको ध्यान अहिले ट्रम्प र किमबीच भेटवार्ता हुने भियतनाममा केन्द्रित भएको छ। उत्तर कोरियाको सर्वोच्च नेता किम जोङ उनले आफ्ना बालबालिकाले आणविक हतियारको बोझ लिएर बाँचुन् भनेर आफूले नचाहेको अमेरिकी विदेश मन्त्री माइक पोम्पेओसँग बताएको यो प्रसङ्ग पश्चात अब चर्चा गर्दैछौँ केही सातादेखि विश्व सञ्चार जगतमा लगातार समाचारको विषय बनिरहेको भेनेजुएलाको। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र विपक्षी नेता खुआन गोइदोबीच जारी सत्ता सङ्घर्षले नयाँ मोड लिएको छ। गोइदोको समर्थन र मादुरोको विरोधमा हजारौंले विरोध प्रदर्शन गरिरहेका छन्। ठाउँ ठाउँमा झडप भएका छन् भने भेनेजुएलाको कोलम्बियासँगको राजनैतिक तथा कूटनीतिक सम्बन्ध तोड्ने निर्णय गरेको छ। अमेरिकी सहायता सामग्री भेनेजुएला भित्राउन कोलम्बियाले सहयोग गरेको भन्दै राष्ट्रपति निकोलस मदुरोले कोलम्बियासँगको सम्बन्ध तोडेको घोषणा गरेका हुन्। मैले कोलम्बिया सरकारसँगको राजनीतिक तथा कूटनीतिक सबै सम्बन्ध तोड्ने निर्णय गरिसकेको छु। भेनेजुएला स्थित कोलम्बियाका राजदूतावासका सबै कर्मचारीले आगामी 24 घण्टाभित्र भेनेजुएलाबाट फर्क्युन्, उनले भने। मदुरोले आफ्नो देशमा सङ्कट नरहेको र मानवीय सहायता सामग्री वितरण गर्ने नाममा अमेरिकाले भेनेजुएलामा सैनिक हस्तक्षेप गर्न खोजेको आरोप लगाउँदै विदेशी सामग्री भित्रिन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। तर आफूले आफैलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपति घोषणा गरेका विपक्षी नेता एवं राष्ट्रिय सभाका अध्यक्ष उहान गुआइडोले भने हजारौं स्वयंसेवक परिचालन गरेर भए पनि कुनै पनि हालतमा देशमा सहायता सामग्री ल्याउने बताएका छन्। भेनेजुएलाका राष्ट्रिय निर्वाचक सभाका अध्यक्ष डियोसडाडो काबेलोले देशमा शान्ति स्थापनाका लागि छिमेकी मुलुक कोलम्बियासँगको सीमानाका बन्द गरिएको बताएका छन्। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो सामग्री। भेनेजुएलाले कोलम्बियासँग राजनीतिक तथा कूटनीतिक सम्बन्ध तोड्ने निर्णय गरेको छ। अमेरिकी सहायता सामग्री भेनेजुएला भित्राउन कोलम्बियालाई सहयोग गरेको भन्दै राष्ट्रपति निकोलस मदुरोले कोलम्बियासँगको सम्बन्ध तोडेको घोषणा गरेका हुन्। मैले कोलम्बिया सरकारसँगको राजनीतिक तथा कूटनीतिक सबै सम्बन्ध तोड्ने निर्णय गरिसकेको छु। भेनेजुएला स्थित कोलम्बियाको राजदूतावासका सबै कर्मचारीले आगामी 24 घण्टाभित्र भेनेजुएलाबाट फर्क्युन्, उनले भने। मदुरोले आफ्नो देशमा सङ्कट नरहेको र मानवीय सहायता सामग्री वितरण गर्ने नाममा अमेरिकाले भेनेजुएलामा सैनिक हस्तक्षेप गर्न खोजेको आरोप लगाउँदै विदेशी सामग्री भित्रिन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भेनेजुएलामा सरकार र प्रतिपक्षी समूहको खिचातानीबीच सहयोगका लागि ल्याइएको खाद्यान्न तथा औषधिजन्य सामान प्रवेशमा राष्ट्रपति निकोलस मदुरोले रोक लगाएपछि शनिबार व्यापक झडपहरू भएका थिए। सरकारले विदेशी सहयोगको नाममा देशमा सैन्य हस्तक्षेप हुन लागेको भन्दै सहयोग अस्वीकार गर्ने निर्णय गरेको छ भने गत महिना सडकबाट आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरेका वाए गुएदोले देशमा खाद्यान्न लगायतका दैनिक उपभोग्य सामग्रीको चरम अभाव भएका कारण सहयोग भित्राउन आफ्ना समर्थकलाई आग्रह गरिरहेको बेला कूटनीतिक सम्बन्ध तोड्ने निर्णय आएको छ। सहयोग स्वरूप आएको सामग्री भित्राउने क्रममा सरकारी सुरक्षाकर्मीले रोकेपछि विपक्षी आन्दोलनकारी समूहले बलपूर्वक सामान भित्राउने क्रममा झडप भएको हो। झडप कोलम्बिया र ब्राजिल क्षेत्रकामा 4 जनाको मृत्यु भएको र करिब 300 जना घाइते भएको कोलम्बियाली अधिकारीले जनाएका छन्। अश्रु ग्यासको प्रभावमा कारण कतिपय आन्दोलनकारीको आँखाको ज्योति गुमेको भन्ने खबरहरू पनि आएका छन्। सीमा क्षेत्रमा हिंसा बढेपछि राष्ट्रपति मदुरो नेतृत्वको सरकारले कोलम्बियासँग कूटनीतिक सम्बन्ध तोडेको हो। राष्ट्रपति मादुरोले सहायता सामग्री भित्रिन नदिन कोलम्बियासँग जोडिएका सबै सिमाना आंशिक रूपमा बन्द गर्न निर्देशन दिएका छन्। भेनेजुएलाको राष्ट्रिय निर्वाचक सभाका अध्यक्ष डियोसडाडो काबेल्लोले देशमा शान्ति स्थापनाका लागि छिमेकी मुलुक कोलम्बियासँगको सिमानाका बन्द गरिएको बताएका छन्। देशको ताचिरा राज्यमा पर्ने सिमानामा बन्द गरिएको उनले जानकारी दिएका हुन्। भेनेजुएलामा पूर्ण शान्ति स्थापनाका लागि कोलम्बियासँगको सीमा बन्द गरिएको हो, काबेल्लोले सीमा क्षेत्रको भ्रमणका क्रममा बताए। सरकारी उच्च अधिकारीसँग आफूले देशका धेरै ठाउँ भ्रमण गरेको बताउँदै उनले भने, ती ठाउँहरूमा शान्ति छ, हाम्रो चासो शान्ति, अहस्तक्षेप, स्वतन्त्र राज्यको सम्मान हो, त्यो अहिले जनताले महसुस गर्न थालेका छन्, उनले भने। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र विपक्षी नेता खुआन गोइदो बीच जारी सत्ता सङ्घर्षले नयाँ मोड लिएको यो समाचार पश्चात अब चर्चा गरौँ छिमेकी मुलुक भारतको असम राज्यमा विषाक्त मदिरा सेवनबाट 133 मजदुरहरूको मृत्यु भएको दुःखदायी प्रसङ्गको।
भारत असम राज्यमा विषाक्त मदिरा सेवनबाट थप 35 भन्दा बढी मजदुरहरूको मृत्यु भएपछि विषाक्त मदिरा सेवनका कारण मृत्यु हुनेको संख्या यो समाचार तयार पारुन्जेल 133 पुगेको छ। उनीहरूले गोलाघाट जिल्लाको चिया पसलमा मदिरा सेवन गरेका थिए। भारतको असम राज्यमा भएको घटनामा बिरामी भएका 200 भन्दा बढी व्यक्तिलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। मृत्यु भएका र बिरामी सबै असमको चिया बगानमा काम गर्ने मजदुरहरू हुन्। मृत्यु हुने क्रम गत बिहिबारदेखि सुरु भएको थियो। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो थप सामग्री।
भारतको असम राज्यमा विषाक्त मदिरा सेवनबाट थप 35 भन्दा बढी मजदुरको मृत्यु भएपछि विषाक्त मदिरा सेवनका कारण मृत्यु हुनेको संख्या यो समाचार तयार पारुन्जेल 133 पुगेको छ। उनीहरूले गोलाघाट जिल्लाको चिया पसलमा मदिरा सेवन गरेका थिए। भारतको असम राज्यमा भएको घटनामा बिरामी भएका 200 भन्दा बढी व्यक्तिलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। मृत्यु भएका र बिरामी सबै असमको चिया बगानमा काम गर्ने मजदुरहरू हुन्। मृत्यु हुने क्रम गत बिहिबारदेखि सुरु भएको थियो। स्थानीय सञ्चार माध्यममा प्रकाशित विवरणहरूका अनुसार मृत्यु हुनेहरूको संख्या अझ बढ्न सक्छ। 2 हप्ता अघि अरू दुई राज्य उत्तर प्रदेश र उत्तराखण्डमा पनि विषाक्त मदिराका कारण झण्डै 100 जनाको मृत्यु भएको थियो। पछिल्लो विवरण अनुसार गोलघाट र जोरहाटमा विषाक्त मदिराका कारण मृत्यु हुनेको संख्या 133 पुगेको छ। प्रदेश प्रहरीका अतिरिक्त महानिर्देशक मुकेश अग्रवालले आइतबार पत्रकारहरूसँग भने। उनले घटनामा दोषी भएको आशंकामा 10 जनालाई ग्रेप्तार गरिएको र पीडितहरूले सेवन गरेको मदिराको नमुना परीक्षणको लागि प्रयोगशालामा पठाइएको पनि जानकारी दिए। त्यसैगरी मदिरा बिक्री वितरण रोक्न नसकेको भन्दै 2 जना अधिकारीलाई पनि निलम्बन गरिएको जनाइएको छ। गोलाघाट स्वास्थ्य विभागका सहनिर्देशक डाक्टर रुतल बोरेदोलोईका अनुसार पीडितहरूमा बान्ता हुने, छाती दुख्ने एवं सास फेर्न गाह्रो हुने गम्भीर समस्यासहित अस्पताल पुगेका थिए।
छिमेकी मुलुक भारतको असम राज्यमा विषाक्त मदिरा सेवनबाट 133 मजदुरको मृत्यु भएको दुःखदायी यो समाचार सामग्रीसँगै विश्व समाचारमा अब पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्राम पश्चात पुनः बाँकी समाचारसहित उपस्थित हुनेछौँ। व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो साप्ताहिक कार्यक्रम विश्व समाचार। बङ्गलादेशको सरकारी वायुसेवा कम्पनी विमानद्वारा सञ्चालित एउटा यात्रुवाहक जेट विमानको अपहरणको प्रयास भएपछि चितङ्गोक सहरमा उक्त विमानको आपतकालीन अवतरण गराइएको छ। राजधानी ढाकाबाट दुवैतर्फ उडिरहेको सो विमान फ्लाइट BG 147मा 142 जना यात्रु सवार थिए। संदिग्धलाई गोली हानिएको र उनको मृत्यु भएको बताइएको छ। संदिग्धलाई आत्मसमर्पण गर्न भनिएको तर नमानेपछि गोली हानिएको सैनिक सूत्रले जनाएको छ। 25 वर्षको उमेर भएको ठानिएका ती संदिग्धले किन विमान अपहरणको प्रयास गरे त्यो चाहिँ स्पष्ट भइसकेको छैन। ती व्यक्तिले विमान चालकलाई आफ्नो कुरा प्रधानमन्त्री शेख हसिनासँग गराउन भनेका थिए। बीबीसी बाङ्लाका अनुसार सबै यात्रु र चालक दलका सदस्यहरू सकुशल रहेका छन्। यो छोटो जानकारीमूलक समाचार पश्चात अब लागौँ बाँकी प्रसङ्गतर्फ। पुलवामा आतंकवादी आक्रमणपछि भारतले पाकिस्तान जाने 3वटा नदीको पानी बन्द गर्ने घोषणा गरेको छ। भारतमा केन्द्रीय मन्त्री नितिन गडकरीले बिहिबार यस्तो जानकारी दिएका हुन्। सिन्धु जल सम्झौता अन्तर्गत भारतले ब्यास र राजीव सतलज नदीको पानी पाकिस्तानलाई उपलब्ध गराउँदै आएको थियो। उक्त पानी अब भारतका पन्जाब र जम्मू कश्मीरका नदीमा प्रवाह गराइने उनले स्पष्ट पारेका छन्। गडकरीले यसका लागि जम्मू कश्मीरको शाहपुर काँडीमा रावी नदीमा परियोजना काम सुरु भइसकेको जानकारी दिए। यसैगरी उक्त परियोजनाको मद्दतमा जम्मू कश्मीरमा रावी नदीको पानी सङ्ग्रह गर्ने र अन्य राज्यमा प्रभावित गरिने गडकरीको कथन छ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो सामग्री।
पुलवामा आतंकवादी आक्रमणपछि भारतले पाकिस्तान जाने 3वटा नदीको पानी बन्द गर्ने घोषणा गरेको छ। भारतका केन्द्रीय मन्त्री नितिन गडकरीले बिहिबार यस्तो जानकारी दिएका हुन्। सिन्धु जल सम्झौता अन्तर्गत भारतले ब्यास, रावी र सतलज नदीको पानी पाकिस्तानलाई उपलब्ध गराउँदै आएको थियो। उक्त पानी अब भारतका पन्जाब र जम्मू कश्मीरका नदीमा प्रवाह गराइने उनले स्पष्ट पारेका छन्। गडकरीले यसका लागि जम्मू कश्मीरको शाहपुर काँडीमा रावी नदीमा परियोजना काम सुरु भइसकेको जानकारी दिए। यसैगरी उक्त परियोजनाको मद्दतमा जम्मू कश्मीरमा रावी नदीको पानी सङ्ग्रह गर्ने र अन्य राज्यमा प्रवाहित गरिने गडकरीको कथन छ। यसअघि मङ्गलबार बागपतको एक कार्यक्रममा मन्त्री गडकरीले भनेका थिए, देश विभाजनपछि भारत र पाकिस्तानले 3-3वटा नदीको पानी प्रयोग गर्ने सहमति भएको थियो।
यो सम्झौता अन्तर्गत भारतको भागमा आएका तीनवटा नदीको पानी पाकिस्तानतर्फ गइरहेको थियो। अब तीनवटै नदीमा परियोजना चालु गरेको र त्यहाँ जम्मा भएको पानी पन्जाब र जम्मू कश्मीरका बासिन्दालाई उपलब्ध गराइने उनले जानकारी दिए। यसबाट यमुना नदीमा पानीको मात्रा पनि बढ्ने उनको कथन छ। पुलवामा आक्रमणपछि भारतीय नागरिकले पाकिस्तानलाई सबक सिकाउनु पर्ने माग गर्दै आएका छन्। यस्तो बेला गडकरीले पाकिस्तान जाने नदी बन्द गर्ने घोषणा गरेका छन्। भारत र पाकिस्तानबीच सन् 1960मा सिन्धु जल सम्झौता भएको थियो। सम्झौतामा पूर्वतर्फ बग्ने नदी ब्यास, रावी र सतलजका लागि भएको थियो। उक्त सम्झौता अन्तर्गत भारतले 33 करोड एकड फिट पानी पाउँछ भने पाकिस्तानले 80 करोड एकड फिट पानी पाउँछ। यसबाट भारतले भन्दा पाकिस्तानले निकै बढी पानी पाउँछ। यसअघि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानलाई पानी रोक्ने चेतावनी दिएका थिए। उनले उरी आक्रमणपछि पानी र रगत सँगसँगै बग्न नसक्ने बताएका थिए।
पुलवामा आतंकवादी आक्रमणपछि भारतले पाकिस्तान जाने तीनवटा नदीको पानी बन्द गर्ने घोषणा गरेको यो प्रसङ्ग पश्चात पुनः चर्चा गरौँ पाकिस्तानले भारतबाट आफूविरुद्ध सैन्य कारबाही भए प्रतिकार गर्ने चेतावनी दिएको यो समाचारको। गत हप्ता भारत प्रशासित कश्मीरमा आत्मघाती आक्रमण हुँदा 46 सुरक्षाकर्मीको मृत्यु भएपछि भारतले पाकिस्तानलाई सो घटना गराएको आरोप लगाउँदै कारबाही गर्ने धम्की दिँदै आएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले टेलिभिजनमा सम्बोधन मार्फत भारतलाई कश्मीर आक्रमणमा संलग्न भएको प्रमाण दिन चुनौती दिएका छन्। उनले भारतबाट पाकिस्तान विरुद्धको सैन्य कारबाही भए कडा प्रतिकार गर्ने चेतावनी समेत दिएका छन्। त्यसैगरी शुक्रबार एउटा पत्रकार सम्मेलन गरी पाकिस्तानी सेनाले पुलवामा भएको हमलामा पाकिस्तानलाई जबरजस्ती मुचिएको भन्दै कडा प्रतिक्रिया दिएका छन्। सेनाका प्रवक्ता मेजर जनरल आसिफ गफुरले उक्त हमलाले भारतको आन्तरिक सुरक्षा व्यवस्थामाथि प्रश्न चिन्ह उठेको बताए। उनले भारतमाथि पाकिस्तानभित्र आतंकवादलाई भड्काएको पनि आरोप लगाए। पाकिस्तानमा जब जब कुनै महत्त्वपूर्ण कार्यक्रम आयोजना हुन लाग्छ तब तब यस किसिमका हमलाका घटना हुने गरेको उनले बताए। यस्तो बेला पुलवामा हमला गराएर पाकिस्तानलाई के फाइदा भन्दै उनले प्रश्न गरे। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
पाकिस्तानले भारतबाट आफूविरुद्ध सैन्य कारवाही भए प्रतिकार गर्ने चेतावनी दिएको छ। गत हप्ता भारत प्रशासित काश्मीरमा आत्मघाती आक्रमण हुँदा 46 सुरक्षाकर्मीको मृत्यु भएपछि भारतले पाकिस्तानलाई सो घटना गराएको आरोप लगाउँदै कारवाही गर्ने धम्की दिँदै आएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले टेलिभिजन सम्बोधन मार्फत भारतलाई कश्मीर आक्रमणमा संलग्न भएको प्रमाण दिन चुनौती दिएका छन्। पाकिस्तानी भूमिबाट सञ्चालित लडाकु संगठन जैश ए मोहम्मदले सो घटना आफूले गराएको दावी गरेको छ। सो घटनापछि भारत र पाकिस्तान बीच तनाव बढेको छ। 1947मा विभाजन भएदेखि नै दुई देशले कश्मीर आफू अधीनस्थ हुनुपर्ने दावी गर्दै आएका छन्। कश्मीर विवादकै कारण उनीहरूबीच दुईवटा युद्ध भइसकेका छन्। आफ्नो सम्बोधनमा उनले कश्मीर आक्रमणबारे प्रतिक्रिया दिँदै भारतले पाकिस्तानलाई बिना प्रमाण दोष लगाउन छोड्नुपर्ने भन्दै भारतीय पक्षलाई पाकिस्तान संलग्न भएको प्रमाण आफूसँग भए देखाउन चुनौती दिएका छन्। उनले भने, यदि तपाईँ पाकिस्तानमा कुनै किसिमको आक्रमण गर्नेबारे सोच्दै हुनुहुन्छ भने पाकिस्तानले प्रतिकार गर्नेबारे सोच्ने मात्र होइन, पाकिस्तानले प्रतिकार नै गर्नेछ। तर उनले वार्ताबाट कश्मीरसँग सम्बन्धित विवादको समाधान गर्न सक्ने विश्वास व्यक्त गरे। दिल्लीले भारत प्रशासित काश्मीरमा पृथकतावादी लडाकुहरूलाई पाकिस्तानले सघाउने गरेको आरोप लगाउने गरेको छ। आफ्नो सरकार कश्मीर घटनाको अनुसन्धानमा सहकार्य गर्न तयार रहेको भन्दै गत वर्ष प्रधानमन्त्री बनेका खानले पाकिस्तानले आफै स्थायित्वतिर उन्मुख भएका बेला त्यस्तो आक्रमणबाट के पाउँछ र भनेर प्रश्न गरेका थिए। साउदी युवराज मोहम्मद बिन सलमानको भ्रमणका क्रममा आफूले पहिला सम्बोधन गर्न नपाएको उनले बताए। कश्मीरमा आत्मघाती आक्रमण गर्ने व्यक्ति स्थानीय युवक भएको बताइएको छ। संवाददाताहरूका अनुसार केही वर्ष यता धेरै कश्मीरी युवाहरू लडाकु संगठनमा प्रवेश गरेका छन्। सोमबार भएको भिडन्तमा भारतीय सुरक्षाकर्मीले 3 संदिग्ध लडाकुलाई मारिदिएका थिए। सो घटनामा 4 सैनिक, 1 प्रहरी र गैर सैनिकको पनि मृत्यु भएको थियो। भारतीय पक्षले भिडन्तमा मारिएका एक लडाकु पुलवामामा बिहिबार भएको आक्रमणमा प्रमुख योजनाकार भएको दावी गरेको छ। कश्मीरको केही भूभाग पाकिस्तान र केही भारतको अधीनमा छ। बिहिबारको घटना सो क्षेत्रमा भारतीय फौजलाई लक्षित सबैभन्दा ठूलो आक्रमण हो। अहिलेसम्म भारतले आर्थिक र कूटनीतिक माध्यमबाट पाकिस्तानलाई आक्रमण गरेको छ। भारतले पाकिस्तानको व्यापारिक हैसियत रद्द गर्दै पाकिस्तानसँगको भन्सार दरमा 200% वृद्धि गरिदिएको छ। दुवै देशले आफ्ना राजदूतहरूलाई फिर्ता बोलाएका छन्। बिहिबारको घटनापछि भारतमा पाकिस्तान विरोधी प्रदर्शनहरू भएका छन्। क्रुद्ध भिडले कश्मीरी विद्यार्थी र व्यापारीलाई निशाना बनाएका विवरणहरू प्रकाशित भएका छन्।
पाकिस्तानले भारतबाट आफूविरुद्ध सैन्य कारबाही भए प्रतिकार गर्ने चेतावनी दिएको यो प्रसङ्गसँगै अब चर्चा गर्दैछौँ विचित्र दुनियाँको एक फरक प्रसङ्ग। दर्शकवृन्द, विश्वमा यस्ता अनौठा र आश्चर्य पार्ने घटना घट्छन् जुन पत्याउन नै मुस्किल पर्छ। आज पनि हामीले एउटा त्यस्तै एक अनौठो र रोचक प्रसङ्ग लिएका छौँ। दर्शकवृन्द, हाम्रो विश्व समाजमा जब छोरी मान्छेले यौन सम्पर्क गर्छिन् तथा बच्चाको जन्म दिन्छन् तब उनको कौमारित्व पनि सकिएको मानिन्छ। तर यहाँ हामीले प्रस्तुत गर्न लागेको सामग्री हेरेर तपाईँ आश्चर्यचकित हुनुहुनेछ। चीनको गुइयाङ सहरमा एक अनौठो घटना सार्वजनिक भएको छ। त्यहाँकी एकजना युवती आफ्नो पेट दुखेको भनेर अस्पतालमा भर्ना भइन्। उनको पेटको उपचारका क्रममा जे भयो त्यो सायद दुनियाँमै पहिलो पटक भयो। जब ती युवतीको अस्पतालमा चेक जाँच भयो तब मात्र उनलाई आफू गर्भवती भएको थाहा भयो। डाक्टरहरूले सुरुमा उनी गर्भवती भएको भन्दा त उनले पत्याइनन्। ती युवतीले आफूले कहिल्यै पनि कोही पुरुषसँग सम्भोग नगरेको दाबी गरिन्। आफ्नो कुनै पनि बोयफ्रेन्ड नभएको र आफू पूर्ण रूपमा कुमारी भएको दाबी उनको थियो। आफू कुमारी रहेको दाबी गर्दा गर्दै उनको बच्चा पनि जन्मियो। बच्चा जन्माइसकेर पनि उनले आफू कुमारी नै रहेको दाबी गर्दै आफ्नो कुमारीत्व परीक्षण गर्न चुनौती दिइरहेकी छिन्। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो अन्तिम अनौठो तथा रोचक प्रसङ्ग।
चीनको गोयाङ सहरमा एक अनौठो घटना सार्वजनिक भएको छ। त्यहाँकी एकजना युवती आफ्नो पेट दुखेको भनेर अस्पतालमा भर्ना भइन्। उनको पेटको उपचारका क्रममा जे भयो त्यो सायद दुनियाँमै पहिलो पटक भयो। जब ती युवतीको अस्पतालमा चेक जाँच भयो तब मात्र उनलाई आफू गर्भवती भएको थाहा भयो। डाक्टरहरूले सुरुमा उनी गर्भवती भएको भन्दा त उनले पत्याइनन्। ती युवतीले आफूले कहिल्यै पनि कोही पुरुषसँग सम्भोग नगरेको दावी गरिन्। आफ्नो कुनै पनि बोयफ्रेन्ड नभएको र आफू पूर्ण रूपमा कुमारी भएको दावी उनको थियो। आफू कुमारी रहेको दावी गर्दा गर्दै उनको बच्चा पनि जन्मियो। यो घटना फेब्रुअरी 15 को हो। ती युवतीको आफू भर्जिन भएको दावीपछि डाक्टरहरू पनि अचम्ममा परे। कतै मादक पदार्थको नसामा यौन सम्बन्ध कायम गरिएको पो थियो कि भनेर सोधे। तर ती युवतीले त आफूलाई रक्सीको एलर्जी भएकाले कहिल्यै रक्सी नै नछुने बताइन्। ती युवती शिक्षित युवती भएको हुँदा कसैले ललाई फकाई बलात्कार गरेको सम्भावना पनि थिएन। पेटमा बच्चा हुँदाहुँदै युवतीले आफू भर्जिन नै भएको र कसैसँग सेक्स नै नगरेको जिद्दी गर्दै आफ्नो कुमारित्वको परीक्षण गर्न माग गरिन्। अन्ततः डाक्टरहरूले उनलाई सम्झाउन भरमग्दुर प्रयास गरेसँगै उनको शल्यक्रिया गरी बच्चा निकालियो। तर खडा भयो अर्को समस्या। ती युवतीले आफूले जन्माएको छोराको जिम्मा नलिने र आफू त्यो बच्चा पाल्न तयार नरहेको बताउन थालिन्। युवतीको त्यस्तो अनौठो व्यवहारपछि अस्पतालले नवजात शिशुलाई ती महिलाको बुवा आमालाई सुम्पिएको छ।
बच्चा जन्माएर पनि आफू अझै कुमारी नै भएको दावी गरेको यो कार्यक्रमको अन्तिम अनौठो तथा रोचक समाचार सामग्रीसँगै हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को हप्ता पुनः विश्व जगतमा हप्ताभरि घट्ने नयाँ घटनाहरूको समाचार सङ्कलनसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज प्रसारण भएका समाचारका मुख्य हाइलाइटहरू छाड्दै म महेश गुरागाई बिदा माग्दछु। नमस्कार, हेर्दै गर्नुहोला एरिना टेलिभिजन।
आफ्ना बालबालिकाले आणविक हतियार बोकेको हेर्न नचाहेको उत्तर कोरियाली नेता किमको भनाई, वार्ताको लागि भियतनाम प्रस्थान। सैनिक हस्तक्षेपको त्रास देखाउँदै भेनेजुएलामा सीमानाका बन्द, बलपूर्वक सामान भित्राउने क्रममा भएको झडपमा 4 जनाको मृत्यु, सयौं घाइते। भारतले आफूविरुद्ध सैन्य कारबाही गरे प्रतिकार गर्ने पाकिस्तानको चेतावनी। र बच्चा जन्माएपछि युवतीले गरिन् आफू अझै भर्जिन भएको दावी।